आजको मितिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवारीमा आफू नरहेको जानकारी गराउन चाहन्छु। यो एउटा स्ट्याटस लेख्दै केही दिनअघि रास्वपाको प्युठान जिल्ला संयोजक सुमन सुवेदीले पदबाट राजीनामा दिए र यसको केही दिनभित्रै महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले एउटा यस्तो प्रतिवेदन पेश गरे जसले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै कुरा ठिक नभएको भन्ने शङ्का सिर्जना गर्यो।
अब पार्टी बिरामी छ, घरमा राखेर उपचार गर्यौ भने वा धामी झाँक्री लगाएर उपचार गर्ने प्रयास गर्यौ भने, हिजोको पुरानो तरिकाले नै उपचार गर्ने प्रयास गर्यौ भने मान्छे मर्छ, अर्थात् यो पार्टी पनि मर्न सक्छ भन्ने कुराहरूको चेतावनीसहित भनेको।
ढकालले आफ्नो प्रतिवेदनमा रास्वपाको अहिलेको अवस्थामाथि एकदमै ठूलो र निर्मम प्रश्न उठाएका छन्। अहिले नै निर्वाचन हुने हो भने रास्वपाले एक दुई सिट मात्र जित्न सक्ने भनेका छन्।
मेरो प्रतिवेदन अनुसार अहिलेको जुन अवस्था छ पार्टीको, त्यसै अवस्थामा पार्टी राष्ट्रिय पार्टी मात्र बन्न सक्छ वा केही सिट मात्र जित्न सक्छ। र यो गति यदि तलतिर अझै गइराख्यो भने त्यो अवस्था पनि नरहन सक्छ।
तर जिल्ला संयोजकको राजीनामा र महामन्त्रीको निर्मम प्रतिवेदन मात्र होइन, ढाका श्रेष्ठको अडियो काण्ड, सहकारी काण्डदेखि इलाम उपनिर्वाचनको नतिजा लगायतलाई देखाउँदै अब रास्वपा सकिन्छ भन्नेहरू बढ्न थालेका छन्। अझ सोसल मिडियाको कुरा गर्ने हो भने त यसको पक्ष र विपक्षमा स्ट्याटस कमेन्ट खेल्नेको ठुलो लाइन छ, जसमा रास्वपाकै सदस्य र कार्यकर्ताहरू पनि छन्। तर के साँच्चै रास्वपा सकिन लागेको हो? यदि तपाईँ रास्वपाको विरोधी हुनुहुन्छ र सकिनुपर्छ भन्नुहुन्छ भने तपाईँलाई छोटकरीमा भनिदिउँ कि खुसी नहुनुहोस्, रास्वपा सकिनेवाला छैन। अनि तपाईँ रास्वपाको समर्थक हो र मैले रास्वपा सकिँदैन भन्दा खुसी हुनुहुँदैछ भने तपाईँ पनि धेरै खुसी नभए हुन्छ, किनभने एउटा छाल जसरी माथि आएको रास्वपा बिस्तारै तलतिर जाँदैछ भन्ने सङ्केत भने देखिन थालेको छ र त्यसरी नै तल गइरहने हो भने यो सकिने अवस्थामा पनि पुग्न सक्छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यो सबै कुरालाई एक एक गरी बुझाउने प्रयास गर्नेछु। तर त्योभन्दा अघि एउटा अनुरोध गर्छु कि यदि हामीले बनाइरहेको भिडियो तपाईँलाई मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। नयाँ दलको रूपमा 2079 सालमा दर्ता भएको रास्वपाले त्यस वर्षको निर्वाचनमा एकदमै राम्रो प्रदर्शन गर्यो। कति पुराना दललाई पछि पार्दै संसदको चौथो दल भयो। यसको प्रदर्शन हेर्दा यस्तो लाग्थ्यो कि नेपालीले लामो समयदेखि खोजिरहेको वैकल्पिक पार्टी रास्वपाको रूपमा र एउटा स्ट्रङ लिडर रबि लामिछानेको रूपमा नेपालले पाएको छ। त्यसैले पनि यसको पपुल्यारिटी निरन्तर बढिरहेको थियो। तर त्यो पपुल्यारिटीसँगै अर्को एउटा कुराले पनि रास्वपा र रविलाई पछ्याइरहेको थियो, कन्ट्रोभर्सी अर्थात् विवादहरूले। 2079 सालको आम निर्वाचनमा रास्वपाले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिट जित्यो। अरू पार्टी हुन्थ्यो भने समानुपातिक सिटबाट आफ्नो श्रीमती, आफन्त र आफू निकटलाई समानुपातिक लिस्टमा राखेर मन्त्री बनाउने थिए, तर रास्वपाले फरक गर्ने भन्यो र प्रारम्भिक निर्वाचन गराएर त्यसमा पाएको मत अनुसार विभिन्न 12 क्लस्टरमा समानुपातिक सांसद बन्ने क्रम र नाम तोकियो। तर समानुपातिकतर्फ 13 सिट जितेपछि भने रास्वपाले 2 सिटका लागि त्यो क्रम तोडेको आरोप लाग्यो। त्यही बेला नै केन्द्रीय सदस्य गणेश कार्कीले लेखेको स्ट्याटस हो यो। म नै झन्डै सांसद भएको थिएँ, हुन्थे पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालजीले आफ्नो गुरुमालाई गुरुदक्षिणा र आफ्नो कर्मचारीलाई अवसर दिन नपरेको भए। समानुपातिक सांसद छनौट प्रक्रियाको प्रारम्भिक निर्वाचन अनुसार छनौट नगरी आफू नजिकको व्यक्तिलाई सांसद छानेको आरोप रास्वपा र महामन्त्री मुकुल ढकाललाई लागेको थियो। यो रास्वपाको सार्वजनिक भएको पहिलो आन्तरिक विवाद थियो। अनि याद गर्नुपर्ने कुरा के भने यी तिनै मुकुल ढकाल हुन् जसको प्रतिवेदनले अहिले चर्चा पाइरहेको छ। नागरिकता काण्डमा रबि लामिछानेको सांसद पद गुमेपछि चितवनमा फेरि निर्वाचन हुन लागेको थियो। त्यसमा रबि लामिछाने फेरि उठ्दै थिए। उता तनहुँ 1मा स्वर्णिम वाग्लेले पनि रास्वपाबाटै उम्मेदवारी दिइरहेका थिए। यो उपनिर्वाचनको केही अगाडि मात्र यो अडियो सार्वजनिक भएको थियो।
2 2.5 भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् कि एक दुई दिन दुई तिन दिनको सायद मैले त्यो
फेरि आज र आज त फेरि आज बन्द छ नि त, आज बन्द छ। सुन्नुहोस् है कुरा, फेरि ब्याङ्कबाट 9,99,000 भन्दा माथिको चेक साटिँदैन।
अँ अँ
सुन्नुहोस् कुरो, अब क्लियर कुरा होइन।
अँ, त्यही त।
अब एउटा टाइम राखेर गर्ने हो भनेदेखि म दिन्छु, म सहयोग गर्छु, तपाईँले भनिहाल्नुभयो। भोलि मेरो पनि काम गर्नुपर्छ तपाईँले।
हजुर हजुर। होइन, त्यो त मैले गर्छु।
ढाका कुमार श्रेष्ठलाई रास्वपाले समानुपातिक कोटामा सांसद बनाएको थियो र रास्वपा सरकारमा जाँदा आफूले मन्त्री बन्नका लागि पार्टीभित्रको एउटा कोर ग्रुपलाई पैसा तिर्नुपर्छ भन्दै रास्वपाका सांसद ढाका कुमार श्रेष्ठले दुर्गा प्रसाईसँग पैसा माग्दै गरेको अडियो सार्वजनिक भएको थियो। तर त्यसपछि रास्वपाले ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निष्कासित गर्दै कारवाही गरेको थियो। चुनावको मुखमा यस्तो अडियो सार्वजनिक गर्नुको पछाडि कुनै उम्मेदवार र उसको पार्टीलाई बदनाम गर्ने र निर्वाचनको नतिजा फेर्ने अपेक्षा गरिएको हुन्छ। यस्तो अवस्थामा ढाका कुमारको अडियोले रबि र रास्वपालाई असर पार्नेवाला थियो, तर यसको विपरीत रविले पहिलेभन्दा बढी भोट ल्याएर चितवनबाट चुनाव जिते।
मक्सिर 4 को निर्वाचनमा 49,300 मत ल्याएका उनले यो निर्वाचनमा पनि 54,176 मत प्राप्त गरे।
तनहुँमा पनि स्वर्णिम वाग्लेले काङ्ग्रेसको किल्ला भत्काउँदै जित हासिल गरे। त्यो जितले यो कुरा प्रमाणित गरिदिएको थियो कि रबि र रास्वपामाथि जनताले देखेको आशा अडियो काण्डले अलिकति पनि कम गर्न सकेको छैन। तर ढाका कुमारको अडियो काण्ड त्यो एउटा मात्र समस्या थिएन, अगाडि त्योभन्दा ठुला ठुला समस्याहरूले रास्वपालाई पर्खिरहेको थियो रबि लामिछानेलाई पर्खिरहेको थियो। पार्टी सुरु गर्नु अघि रबि लामिछाने पत्रकारिता गरिरहेका थिए। सिधा कुरा जनतासँग नामको टेलिभिजन सोबाट जनताका सरोकार र समस्याका कुरा, वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको समस्यादेखि तस्करी र घोटालाहरूको कुरा उठाएर उनी एकदमै धेरै चर्चित भए। उनी टेलिभिजन लाइभमै यसरी हप्काउँथे, यसरी गाली गर्थे वा यसरी प्रश्न सोध्थे कि उनलाई निडर र स्वच्छ छवि भएको पत्रकारका रूपमा जनताले चिन्न थालेका थिए। उनले यसरी नेताहरूप्रति आक्रोश देखाउँदा वा जनताका समस्या बोलिदिँदा उनी राजनीतिमा आउनुपर्छ भन्नेहरू बढिरहेका थिए। भयो पनि त्यस्तै। उनले 2079 सालको निर्वाचन अगाडि आफैले सुरु गरेको ग्यालेक्सी 4K television छोडे, राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे र निर्वाचन लडे र शानदार तरिकाले निर्वाचन जित्दै पहिलो निर्वाचनबाटै संसदको चौथो ठुलो दल भएर सरकारमा पनि पुगे। र जसले जे भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी सुरु हुनु र यसले यति छोटो समयमा यति धेरै उचाइ पाउनुको पछाडि रबि लामिछानेको पपुल्यारिटी र उनीमाथि जनताले देखेको आशाको भूमिका एकदमै धेरै छ। मैले यो कुरा भनिरहँदा रास्वपा बन्नुमा अरू कसैको योगदान नै छैन भन्ने कुरा होइन, तर रास्वपाले छोटो समयमा जनताको यति धेरै माया पाउनुको कारण रबि लामिछाने हुन् र उनी रास्वपाको सबैभन्दा भ्यालुएबल फेस हुन्। तर रबि लामिछानेको यात्रामा पनि समस्या र विवादहरू कम छैनन्। उनले नागरिकता विवादमा दोषी देखिएर गृहमन्त्री र सांसद पद गुमाए।
Nepal's Deputy Prime Minister and Home Minister Rabi Lamichhane has been dismissed from his posts by the country's Supreme Court.
उनको दोहोरो पासपोर्टको विवाद सुल्झिन अझै बाँकी नै छ अनि यसपछि उनको जीवनको सबैभन्दा ठुलो समस्याका रूपमा अर्को काण्ड आयो।
सहकारी ठगीका घटना बढ्न थालेका छन्।
यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रबि लामिछाने।
देशमा भएका कैयौँ सहकारीहरू डुबिरहेका थिए, यसका सञ्चालकहरू फरार भइरहेका थिए, लाखौँ नेपालीहरूले आफ्नो पैसा गुमाइरहेका थिए। र यसरी सहकारी ठगी गर्ने मध्ये ग्यालेक्सी टेलिभिजनमा रविको मुख्य पार्टनरका रूपमा रहेका जितेन्द्र बाबु अर्थात् जीबी राई पनि एक थिए र उनले आफूले सहकारी ठगी गरेकै पैसा ग्यालेक्सी 4Kमा पनि लगाएका थिए। यही कुरालाई लिएर रबि लामिछाने विरुद्ध समाचारहरू आउन थाले।
सर्वसाधारणको बचत हिनामिना गर्ने जीबी राईको समूहमा उनका तत्कालीन व्यापारिक साझेदार रबि लामिछानेको प्रत्यक्ष भूमिका रहेको खुलासा भएको छ।
विपक्षी दलको नेताहरूले उनलाई टार्गेट गरेर संसदमा बोल्न थाले।
आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ। त्यसैले ठगी उनी मातहतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ।
संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संसद अवरुद्ध गर्न थाले, उनको राजीनामा माग्न थाले। गगन थापाले त सहकारी ठगीमा रबि लामिछानेको संलग्नता पुष्टि गर्ने कैयौँ प्रमाणहरू आफूसँग भएको भन्दै संसदमै यसरी बोलेका थिए।
झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
त्यसपछि रबि लामिछानेले भने आफू निर्दोष भएको भन्दै आफ्नो संलग्नता पुष्टि गरेर देखाउन गगनलाई यसरी चुनौती पनि दिएका थिए।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
तर एकातिर संसद, अर्कोतिर मिडियाबाट सहकारी ठगीमा रविलाई जोडिँदै उनीहरू रविलाई सहकारी ठग भनेर न्यारेटिभ सेट गरिरहेका थिए, जसमा उनीहरू धेरै हदसम्म सफल पनि भए। र यस अघिका कुनै पनि विवाद र काण्डले ड्यामेज गर्न नसकेको रबि लामिछानेको छविमा यो सहकारी काण्डको आरोपले एकदमै धेरै असर गरिरहेको छ।
सहकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो, अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ।
र रविको छवि खराब हुनु भनेको रास्वपाको छवि खराब हुनु हो, किनभने आम जनताको नजरमा रास्वपाको जगका रूपमा रबि लामिछाने उभिएका छन्। त्यसैले जबदेखि विपक्षी दल र कान्तिपुर जस्ता मिडियाले सहकारी ठगीमा रबि लामिछानेलाई जोड्न सुरु गरे, तबदेखि रास्वपा र रबि लामिछानेप्रति शङ्का बढिरहेको देखिन थालेको छ। उनको पपुल्यारिटी कम हुँदै गएको देखिएको छ र यो सङ्केत सामाजिक सञ्जाल वा चिया पसलमा मात्र होइन, इलामको उपनिर्वाचनको नतिजा र महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनमा पनि देखिएको छ। महामन्त्री पद भनेको रास्वपाको केन्द्रीय समितिमा चौथो ठुलो पोजिसन हो र डाक्टर मुकुल ढकाल महामन्त्रीका साथै रास्वपाको प्रवक्ता पनि हुन् र उनी रास्वपा दर्ता हुनुभन्दा अगाडिदेखि नै यसमा महत्त्वपूर्ण जिम्मेवारी उठाएका व्यक्ति हुन्। त्यसैले पनि यति प्रभावशाली पदमा भएको व्यक्तिले तयार पारेको प्रतिवेदन सामान्य प्रतिवेदन भन्ने होइन। त्यसैले पनि यसको चर्चा र प्रभाव एकदमै धेरै पर्ने नै भयो। अब उनले तयार पारेको भनेको प्रतिवेदन के हो भन्ने कुरा गरौँ।
हुन त ढकालको पुरै प्रतिवेदन सार्वजनिक भएको नै छैन। जे कुरा थाहा भएको छ त्यो मिडियामा आएका कुरा र स्वयं ढकालले नै मिडियालाई दिएको अन्तर्वार्ताहरूबाट मात्र थाहा भएको, जसमा उनले रास्वपाको अहिलेको अवस्था के छ र यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने कुरा राखेका छन् र उनले रास्वपाको वर्तमान अवस्था एकदमै सङ्कटपूर्ण भएको भनेर भनिरहेका छन्। पार्टीको प्रदेश संरचनाहरू खारेज गर्नुपर्नेदेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारीको माग अझै बलियो बनाउनु पर्ने सम्मका कुरा लेखेका छन्।
पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिन पर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ।
अनि उनले अहिलेको गठबन्धनमै प्रश्न उठाउँदै रास्वपाले प्रचण्ड र ओलीसँग होइन, बालेन र गोपाल हमालहरूसँग मिल्नुपर्ने भनेर भनेका छन्।
अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ।
यतिसम्म कि उनले समर्थक र जनतामा चरम निराशा भएकोदेखि लिएर अहिले पार्टी नै पुरै बिरामी भएको कुरासम्म लेखेका छन्।
पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ।
उनले पार्टीको बारेमा यति निर्मम भएर समीक्षा गरेका छन् कि यसको आधारमा आफूलाई पार्टीले कारवाही गर्ने वा महामन्त्री पद नै खोज्न सक्ने आशंका पनि राखेका छन्।
र यसरी बोल्दाखेरि मसँग रिसाउने या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ।
तर यो प्रतिवेदन महामन्त्री आफैले व्यक्तिगत रूपमा तयार पारेको भने होइनन्। इलाम उपनिर्वाचनमा रास्वपा नराम्ररी पराजित भएपछि यसको कारण खोज्न पार्टीले नै महामन्त्रीलाई 38 जिल्लाको समीक्षा यात्रामा खटाएको थियो।
केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो।
यो कुरा ढकाल आफैले पनि भनेका छन्।
पार्टीको निर्णय अनुसार जेठ 6 गतेबाट असार 5 गतेसम्म म समीक्षा यात्रामा निस्केको थिएँ पार्टी महामन्त्रीको रूपमा।
उनको अनुसार उनले यसका लागि करिब एक महिना देशभर यात्रा गरे, 3000 भन्दा बढी सर्वसाधारण र पार्टीका मानिसहरूसँग भेटे र उनीहरूसँगको अनुभवको आधारमा नै यो प्रतिवेदन तयार पारे। त्यसैले पनि यो प्रतिवेदन लेखिनु र बुझाइनु एउटा स्वाभाविक प्रक्रिया थियो। त्यसो भए यसलाई यति ठुलो कुरा किन मानिरहेको छ त? यसलाई ठुलो कुरा किन पनि मानिरहेको छ भने यो प्रतिवेदनले रास्वपालाई स्पष्ट ऐना देखाइदिएको छ, तर ऐना देखाउनु समस्या भने होइन, जबकि त्यसमा उठाइएका अधिकांश कुराका सङ्केत त केही अघिदेखि नै बाहिर देखिन पनि थालेको थियो। यो कुरा थाहा पाउन तपाईँले ऱ्यान्डमली आफ्नो वरिपरिका 10 जना साधारण व्यक्तिसँग कुरा गरी हेर्नुहोस्, उनीहरूको रास्वपा र रबि लामिछानेप्रति अहिलेको धारणा के छ। यति गर्दा तपाईँले ग्राउन्डको वास्तविकता थाहा पाइहाल्नुहुनेछ र यही कुरालाई महामन्त्रीको प्रतिवेदनले बाहिर ल्याइदिएको छ। तर अब कुरा गरौँ यो महामन्त्रीको प्रतिवेदन चाहिँ कसले र किन बाहिर ल्यायो? यो अर्को महत्त्वपूर्ण प्रश्न हो, किनभने महामन्त्रीले सभापतिलाई बुझाएको प्रतिवेदन जुन अरू पार्टी सदस्यलाई पनि थाहा थिएन, त्यो प्रतिवेदन मिडियामा चाहिँ कसरी पुग्यो?
स्वाभाविक रूपमा हामीले त्यो प्रतिवेदन हाम्रो हातमा आइसकेका छैन। अब जे हजुरले भन्नुभयो त्यो कुरा मिडियामा पढेर मैले पनि थाहा भएको।
खासमा यो प्रतिवेदन स्वयं महामन्त्रीले नै बाहिर ल्याएका हुन्।
तपाईँहरूले विचार गर्नुभयो भने पार्टी महामन्त्रीको रूपमा आजको दिनसम्म मैले कहिले पनि केही पनि त्यसरी बोलेको छैन, तर मैले आज देखाइदिन खोजेको हो यो आम सदस्य, शुभचिन्तकदेखि लिएर केन्द्रीय नेताहरू सबैलाई यो कुरा रियलाइज गरिदिन खोजेको हो के हो, बोल्यो भने के हुँदो रहेछ, महामन्त्रीलाई पनि बोल्न आउँछ।
एक वर्ष अघि पनि महामन्त्री ढकालको नेतृत्वमा तयार भएको राजनीतिक प्रतिवेदन पार्टीले सार्वजनिक गर्नुभन्दा अगाडि नै लिक हुँदा विवाद भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव मुकुल ढकाल नेतृत्वको टिमले यसै साता आन्तरिक छलफलका लागि भन्दै 62 पृष्ठको राजनीतिक प्रतिवेदन तयार पारेको थियो। तर समय अगावै दस्तावेज सार्वजनिक भएपछि छानबिन गरी पुनर्लेखन गरिनुपर्ने असन्तुष्ट पक्षको माग छ।
अब मैले यहाँ मिडियामा र पब्लिकमा यस्तो प्रतिवेदन पुग्नु हुँदैन भन्न खोजेको भने होइन, तर दलको महामन्त्रीले तयार पारेको प्रतिवेदन जसमा दलको कमजोरी र सुधारका लागि एकदमै निर्मम समीक्षा र सुझावहरू समेटिएको थियो, त्यो पहिले दलभित्र समीक्षा हुनुपर्ने थियो, त्यसपछि मात्र पब्लिक डिस्कोर्समा आउनुपर्ने हो। कति कुरा त दलले आन्तरिक रणनीति बनाएरै सुधार गर्नुपर्ने थियो, तर त्यो सुरुमै बाहिर आउँदा त्यसले रास्वपाको समस्याहरूको सोलुसन दिने भन्दा पनि झन् ड्यामेज गरिरहेको छ र अहिलेको अवस्थामा यसको फाइदा काङ्ग्रेस, एमाले र माओवादी जस्ता परम्परागत दलहरूलाई हुनेछ, किनभने रास्वपाले ती दलको विकल्पका रूपमा आफूलाई उभ्याएर नै अगाडि आएको र रास्वपाको डाइरेक्ट कम्पिटिसन भनेको ती पुराना दलहरू नै हुन् र रास्वपामा भएको पपुल्यारिटी यो सुरु हुँदा र निर्वाचनमा हुँदाको जस्तै गरी अगाडि बढ्ने हो भने 84को निर्वाचनमा ती सबै दलको कम्पिटिसन रास्वपा हुने तय नै थियो। त्यसैले पनि रास्वपा पुरानै दल जस्तो हो, यसका नेताहरू पनि पुरानै दल जस्ता हुन् भन्ने भाष्य स्थापित गरिनु नै पुराना दल सुरक्षित हुने एकमात्र उपाय थियो, जसमा धेरै हदसम्म उनीहरू सफल हुँदै गएका छन्। हामीले के बुझ्नुपर्छ भने रास्वपा र अरू दलबीच एउटा ठुलो भिन्नता छ, किनभने प्राय सबै ठुला दल कुनै न कुनै क्रान्तिबाट निर्माण भएका हुन्, जस्तो राणा विरोधी आन्दोलन र त्यो क्रान्तिबाट काङ्ग्रेसको उदय भयो। त्यस्तै एमाले र माओवादी पनि क्रान्तिबाटै आएका थिए। मधेसवादी दलहरूको सुरुवातको पछाडि पनि आफ्नै आन्दोलन र क्रान्ति छ। ती सबै दलहरूको आफ्नै एउटा आइडियोलोजी थियो र त्यही आइडियोलोजीले आफ्नो समस्या समाधान गर्नेछ भन्ने धारणा राखेर उनीहरू आफ्नो आस्था र आफूले सोचेको व्यवस्था लागू गर्न तत्कालीन व्यवस्थासँग लडिरहेका थिए।
तर रास्वपा त्यसरी बनेको होइन। कुनै स्पष्ट आइडियोलोजी वा नीतिभन्दा पनि पुराना दलहरूले आशा अनुरूप काम गर्न नसक्दा त्यसबाट जनतामा छाएको निराशा र हामी अरूभन्दा फरक छौँ भन्ने सोचले जन्माएको दल हो यो। र यस्ता दलहरू चलनचल्तीको कुनै आइडियोलोजी भन्दा पनि मिक्स्ड खालका नीतिहरूबाट चल्ने गर्दछन्। रास्वपाको वेबसाइटमा जानुभयो र यसका डकुमेन्टहरू हेर्नुभयो भने पनि तपाईँले कुनै एउटा स्पेसिफिक आइडियोलोजी भन्दा पनि सर्भिस र डेलिभरी अनि जनता केन्द्रित शासन प्रणाली सम्बन्धी यस्ता शब्दहरू बढी देख्नुहुनेछ। भ्रष्टाचार शून्य देश, सुशासन र झन्झट रहित सार्वजनिक सेवा, सही ठाउँमा सही मान्छे, लोक कल्याणकारी राज्य, शिक्षा, स्वास्थ्य, कृषि अनि यस्तै यस्तै। यो कुरालाई मजाले बुझ्नका लागि हामीले भारतको आम आदमी पार्टीलाई हेर्न सकिन्छ, जुन भ्रष्टाचार विरोधी आन्दोलनबाट सुरु भएको थियो र यसले सरकारमा पुगेपछि जनतालाई केन्द्रमा राखेर काम गरिरहेको छ। तपाईँलाई केही वर्ष अघिको कुरा याद छ भने स्वर्गीय उज्जवल थापाको नेतृत्वमा सुरु भएको विवेकशील नेपाली नामको दल पनि यस्तै अवधारणाबाट सुरु भएको दल थियो। त्यही विवेकशीलले नेपालमा वैकल्पिक राजनीतिको बिउ रोप्यो,
नेपाल हाम्रो घर हो, डेरा होइन। कुनै घरमा डेरा गरेर बस्नु र त्यसको मालिक हुनुमा नितान्त फरक छ। यदि त्यो घरको भित्ताहरू चर्कियो भने डेरावालालाई वास्ता हुँदैन, ऊ त सजिलै अर्को घरमा सर्न सक्छ। तर घर मालिकलाई थाहा छ कि आफ्नो घरको हेरचाह आफै गर्नुपर्छ, अरू कोही आउनेवाला छैन।
तर त्यसले हुर्कने सही माहौल पाउन सकेन। किनभने संसारभरका उदाहरण हेर्ने हो भने यस्ता वैकल्पिक दलहरूमा एउटा चर्चित अनुहारको आवश्यकता पर्दछ। जसरी भारतमा अभियन्ताबाट दिल्लीका मुख्यमन्त्री भएका केजरीवाल, युक्रेनमा कमेडियनबाट राष्ट्रपति भएका जेलेन्स्की, फ्रान्समा अभियन्ताबाट राष्ट्रपति भएका मेक्रोन, यस्तै नेपालमा पत्रकारिताबाट आएका रबि लामिछानेले रास्वपा सुरु गरेका थिए। र उनको पपुल्यारिटी अनि जनतामा भएको पुराना दलप्रतिको निराशाको ब्लेन्डिङ यस्तो भयो कि रास्वपा संसददेखि सरकारसम्म पुगेको छ। वैकल्पिक दलहरूको रूपमा नेपालमा सबैभन्दा सफल दलका रूपमा चिनिएको छ। तर रास्वपा नयाँ दल हो, यसको स्थापनाको केही वर्ष मात्र भएको छ, जसकारण रास्वपाभित्र धेरै कुराले आकार लिइसकेको नै छैन, न त यसमा जोडिएका व्यक्तिहरूको नै पूर्ण रूपमा परीक्षण र प्रशिक्षण नै भएको छ। त्यसैले अहिले यो भन्न सकिन्छ कि हामीले रास्वपामा अझै धेरै समस्या र उथलपुथल देख्न बाँकी नै छ, जुन कुरा हरेक यस्ता नयाँ समूहमा देखा पर्ने गर्दछ। र यसमा आत्तिनुपर्ने कुरा केही छैन, किनभने ब्रुस टकम्यानको ग्रुप फर्मेसनको अवधारणालाई हेर्ने हो भने पनि यो स्वाभाविक प्रक्रिया नै मानिन्छ।
This stage is also marked by conflict and disagreement. People may disagree over their perceptions of the team's goals or how to achieve that team goal. Typically, you'll also see signs of members starting to compete for positions. Then you may even see coalition groups or little subgroups form, based on common interests, etc.
र यो उथलपुथल र समस्याहरूमा टिकिरहन रास्वपाले सम्हालिएर अघि बढ्नुपर्ने हुन्छ। र रास्वपा किन पनि सम्हालिन जरुरी छ भने यसअघि नै हामीले आशा गरेका वैकल्पिक दलहरू विवेकशील नेपाली र साझा पार्टीको पपुल्यारिटीको अवसान हामीले देखिसकेका छौँ। र रास्वपा पनि त्यसरी नै सकिनु हुँदैन, किनभने रास्वपा सकिँदा नेपालको वैकल्पिक राजनीतिको यात्रा अझै धेरै वर्ष पछाडि सर्नेछ र हामी फरक छौँ भनेर आउने नयाँलाई नेपाली जनताले विश्वास गर्न सक्ने अवस्था हुने छैन। त्यसैले पनि वैकल्पिक राजनीतिको नेतृत्व गरिरहेको रास्वपालाई अहिले गल्ती गर्ने छुट छैन। अब कुरा आउँछ बालेनको। रास्वपा नभए बालेनले पार्टी खोलेर आए हुन्छ नि भन्ने हो, यो पनि एउटा विकल्प होला। बालेनलाई अहिले एकदमै ठुलो जनसमर्थन पनि छ, तर केही समय अगाडि मात्रै फर्केर हेर्नुभयो भने थाहा हुन्छ कि अहिले जसरी बालेनलाई वाहवाही गरिँदैछ, कुनै बेला रबि लामिछानेको पनि त्यति नै बढी वाहवाही भएको थियो। रविन्द्र मिश्रलाई साझा पार्टी सुरु गर्दा त्यसरी नै वाहवाही गरिएको थियो, तर समयसँगै वाहवाही गर्नेहरू हराउँदै गए। अहिले बालेनलाई वाहवाही गर्ने जमात पनि भोलि फेरि बालेनले पार्टी दर्ता गरेर आइसकेपछि एउटा सानै कुरा देखाएर पनि फेरिने छैनन् भन्ने छैन, किनभने हामी नेपाली जनताले आफ्नो धारणा परिवर्तन गरिरहन्छौँ। एउटा सानो समाचारको हेडलाइन वा सूचनाको भरमा पनि हामी आफ्नो धारणा बनाउँछौँ। कुनै व्यक्तिलाई एकैछिनमा राक्षसदेखि भगवान अनि अर्को व्यक्तिलाई एकैछिनमा भगवानदेखि राक्षस बनाउँछौँ। जस्तो महजोडीको मदन कृष्ण श्रेष्ठ वर्षौँदेखि कुनै पनि विवादमा आएका थिएनन्। कुनै बेला त उनलाई राष्ट्रपति बनाउनुपर्छ भनेर पनि हामी अगाडि आयौँ, तर उनले जम्मा एउटा फरक मत राखेको भन्दै उनलाई जीवनभर पुग्ने आक्षेप र गाली पनि गर्यौँ।
कि अब मान्छेले बोल्दाखेरि सबैलाई चित्त बुझ्दैन होला, केही मिलेन होला बोलेको, तर त्यसमा चाहिँ अब त्यत्रो ठुलो सराप मरिजाओस् भन्ने मान्छे त मर्नु त परिहाल्छ नि, एक दिन मरिजाओस् भन्ने पनि मर्छ, जो पनि मर्छ। त्यस कारणले त्यत्रो ठुलो आक्रोश यो उमेरमा आएर नपोखिदिनु होला।
जीवनभर मेडिकल शिक्षा सुधार गर्नको लागि लागि परेका डाक्टर गोविन्द केसीलाई नै मेडिकल शिक्षा सक्ने माफियाको ट्याग लगायौँ अनि पैसा र पावरका लागि चिप्ला कुरा गर्ने अवसरवादीहरूलाई भने मसिया मानिरहेका छौँ। एउटा मिठो भाषण वा अन्तर्वार्ता अनि समाचारको एउटा हेडलाइनले पनि हाम्रो ब्रेन वास गर्न सकिरहेको यो समयमा जसले हेडलाइन वा समाचार कन्ट्रोल गर्छ उसले नै हाम्रो माइन्ड कन्ट्रोल गरिरहेको छ।
त्यसैले चाहे अहिले बालेनलाई भगवान बनाए पनि, मसिहा माने पनि यो जमातले सधैँ यसरी नै उनको वाइवाई गरिरहन्छ भन्ने विश्वास म चाहिँ गर्न सक्दिनँ। त्यसैले वैकल्पिक राजनीतिले एउटा गति समातेको बेलामा नै सबै उस्तै विचार राख्नेहरू आपसमा फुटेर होइन, एक भएर वा मिलेर जाँदा सफल हुने सम्भावना बढी हुन्छ। यो किन पनि जरुरी छ भने 84को निर्वाचन वैकल्पिक भर्सेस पुरानो दलहरू हुनेवाला छ, जसमा वैकल्पिकहरू एक भएर लडे भने मात्र पुराना दलहरूको किल्ला भत्किनेछ। नत्र मैले भिडियोको टाइटलमा राखेको प्रश्न रास्वपाको अन्त्य हुन्छ कि हुँदैन भन्ने कुरामा रास्वपाको मात्र होइन, सबै वैकल्पिक वा स्वतन्त्र भनिएकाहरूको एक एक गर्दै राष्ट्रिय राजनीतिबाट पतन हुने निश्चित छ। अब कुरा गरौँ रास्वपाको मात्र। नेपालको राजनीतिमा रास्वपाले एउटा गति त लियो, तर अहिले जसरी नै विवादित भइरहने र अवसर पाउँदा पनि जनताले आशा गरेको र सरकारमा जानुभन्दा अगाडि उनीहरूले नै बाचा गरेको जस्तो डेलिभरी नगर्ने हो भने रास्वपा सकिने निश्चित छ। तर रास्वपा नसकिने उपाय चाहिँ के छ त? अब यसमा चर्चा गरौँ। जति नै मिठा कुरा वा भाषण गरे पनि लोकतन्त्रमा जनताको भोट जसले पाउँछ ऊ सदाबहार रहन्छ र जसले जनताको मन र भोट जित्न सक्दैन ऊ सकिँदै जाने हो। मतलब लोकतन्त्रमा जनमत नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुरालाई यसरी पनि हेर्नुहोस् न, पहिलो निर्वाचनमा रास्वपाले 1-2 सिट मात्र जितेको भए आज कसैले पनि वास्ता गर्ने थिएनन् वा ऊ हुनु र नहुनुमा खासै फरक पर्ने थिएन। त्यसैले अबको निर्वाचनमा पनि फरक पर्ने गरी जनताको भोट रास्वपाले जित्छ कि जित्दैन त? यसमा अरूले के गर्छन् भन्ने कुरा नगरौँ, तपाईँ आफै भन्नुहोस् कि अहिले नै निर्वाचन भयो भने तपाईँ रास्वपालाई भोट दिनुहुन्छ कि हुँदैन? भिडियोलाई पज गर्नुहोस् र कमेन्ट गर्नुहोस्। नेपालमा सरकार चलाउने गरी बहुमत ल्याउन 138 सिट जित्नुपर्ने हुन्छ, जसमध्ये पछिल्लो निर्वाचन र उपनिर्वाचन गरेर रास्वपाले 21 सिट मात्र जितेको छ। रास्वपाकै दाबी अनुसार 84मा बहुमत सहितको सरकार बनाउनका लागि उसले अझै 117 सिट थप्नुपर्छ। अहिलेसम्मको ट्रेन्ड हेर्दा यसका लागि समानुपातिक र प्रत्यक्ष गरी दुवैतर्फ लगभग 45 देखि 55 लाख मतदाताले पत्याउनुपर्छ र रास्वपालाई भोट दिनुपर्ने हुन्छ, जुन रास्वपाको अहिलेको पपुल्यारिटीमा सम्भव देखिँदैन। त्यसैले यो पपुल्यारिटीमा ड्रास्टिक तथा ड्रामेटिक परिवर्तन ल्याउन जरुरी छ, जुन अहिले सरकारमा भएको समयमा नै अवसर हुन सक्छ र त्यो अवसर हो डेलिभरी गर्ने, परिवर्तन ल्याउने। त्यो पनि अरूले भन्दा पनि गृहमन्त्री रबि लामिछानेले, किनभने उनले आफूलाई यस्तो निडर व्यक्तिका रूपमा चिनाएका छन् कि आफूले जोसुकै व्यक्तिलाई कारवाही गर्न पनि सक्छु, निडर छु भनेर बारम्बार भनिरहेका छन्।
म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन, म कसैसँग डराउँदिन पनि, कसैसँग झुक्दिन पनि र कुनै चिजको लोभमा म परेको छैन।
र उनले बोलीमा देखाएको त्यो आँटलाई पत्याएर नै जनताले रास्वपालाई भोट दिएका हुन्।
रबि लामिछाने चुनाव लड्न चितवन आयो। चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायो। उसका उम्मेद्वार सबैलाई जिताएर पठायो। घन्टीले सरकार बनायो, नीति नियम फेरियो। त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ, तिमीहरूले भन्नेछौ, तिमीहरूले भन्नेछौ।
अब भोट दिएर जिताएर पठाएपछि अनि सरकारमा पुगेपछि त्यो आँट एक्सनमा नदेखिने हो भने अर्को चुनावमा जनतासँग भन्ने कुरा रबि र रास्वपासँग केही बाँकी नै रहने छैन। त्यसैले पनि रविसँग बहुमत ल्याउने गरी त्यो ड्रामेटिक चेन्ज गर्ने एकमात्र अप्सन भनेको उनले ठुला फाइलहरू खोल्ने र हाई प्रोफाइललाई कारबाहीको दायरामा ल्याउनु हो। मैले यसो भन्दै गर्दा यो पपुलिजमको लागि गरिने काम हो भनिएला, तर रास्वपा अनि अझ रबि लामिछानेले यही गर्छन् भनेर नै भोट पाएका हुन् अनि उनीहरू आफैले पनि यसो गर्छौँ भनेर बारम्बार भनेका पनि हुन्।
तपाईँ हाम्रो नेतृत्वमा यो देशमा भ्रष्टाचार गर्न सोच्दा पनि मान्छेले पिसाब फेर्ने दिनको सिर्जना गर्नेछौँ, त्यस्तो अवस्थाको सिर्जना गर्ने।
अनि हुन त रास्वपाले गृहमन्त्री पदलाई केन्द्रमा राखेर सरकारमा जाने नजाने भन्ने निर्णय गरेको पनि डेलिभरी देखाउन सजिलो हुन्छ भनेर नै हो, किनभने यसमा केही भ्रष्टाचार काण्डका हाई प्रोफाइल फाइल खोलेर केही पावरफुललाई हिरासतमा लिँदा मात्र पनि एकदमै ठुलो जनमत रास्वपातिर सिफ्ट हुन सक्छ। अनि अब मानौ कि रविले भटाभट ठुला काण्डका फाइलहरू खोल्न र कारवाही अगाडि बढाउन थाले, यसबाट आत्तिएर रास्वपालाई सरकारबाट हटाउन बाँकी दलहरू एक ठाउँमा आए भने पनि त्यसले रास्वपालाई नै फाइदा गर्नेछ, किनभने अल्टिमेटली रास्वपाको लडाइँ भनेको ती ठुला दलहरूसँग नै हो। कुनै न कुनै दिन उनीहरू फेस टु फेस आउनु नै पर्ने हुन्छ। यो कुरा उनले कति आँट देखाउन सक्छन् भन्ने कुरामा अडिएको छ र त्यसो गर्दा सफल भएमा वा सरकारबाट निकालिएमा दुवै कुरामा उनीहरूको हातमा लड्डु हुनेछ। तर यसका लागि रास्वपाले आफ्नो आन्तरिक विवाद भने व्यवस्थापन गर्नुपर्ने हुन्छ, नत्र यो उखान त हामी सबैलाई थाहा नै छ।